लाउरे लभर्स नेपाल आर्मीको बेरिङ स्टार्ट हुँदैछ र बेरिङ स्टार्ट भएपछि तपाईको बेरिङमा के के कुराहरू चेक गर्छ, त्यसै गरी तपाईको नयाँ मापदण्ड फिजिकलको नयाँ मापदण्डमा के छ, त्यसै गरी तपाईहरूको अल सिनेरियो नेपाल आर्मीको बेरिङदेखि लास्टसम्म तपाईको कति समयको अन्तरालमा तपाईका विभिन्न इभेन्ट भएर फाइनल नाम निस्किन्छ भन्ने कुराको बारेमा म तपाईहरूलाई जानकारी दिन चाहन्छु। First of all you or Laure YouTube च्यानलमा यस्तै खाले भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहोला, 10K subscribe पुग्दैछ। र अर्को कुरा, तपाईहरूले फर्स्ट अफ अल नेपाल आर्मीको सम्पर्क मिति चाहिँ कहिले छ भनेर म्याक्सिमम सोध्नुहुन्छ, म यसको बारेमा पनि भन्छु है त। फर्स्ट अफ अल नेपाल आर्मीको बेरिङ कहिले चेक हुन्छ है? सो तपाईले फर्म भर्न 27 गतेसम्म पाउनुहुन्छ, 27 गते बिदा छ, बिदा भयो भने 28 गतेसम्म पाउनुहुन्छ र त्यसपछि तपाईले 7 दिन थप हुन्छ, त्यो थप भनेको तपाईले डबल दस्तुर तिरेर हो र अर्को महिनाको 5 गतेसम्म तपाईले फर्म भर्न सक्नुहुन्छ है। यदि 5 गते बिदा परेको छ भने 6 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। र अब फर्म भरिसकेपछि 11 गते है, त्यही महिनाको 11 गते तपाईको सम्पर्क मिति छ, जुन मितिमा तपाईको बेरिङ कहिले गर्ने र फिजिकल कहिले गर्ने भन्ने पुरै सिनेरियो आउँछ तपाईको दर्ता नम्बर अनुसार है त। सो तपाईहरुले त्यो बेला तपाई बेरिङ दिन जानुहुन्छ, बेरिङ तपाईको कहिले पर्ला त है त। सो म सानो यो सिनेरियो भनिदिन्छु, त्यसपछि नेपाल आर्मीको बेरिङमा के के कुराहरू चेक हुन्छ भन्छु है त। सो तपाईको यदि 11 गते सम्पर्क मिति भयो भने 15 गतेदेखि पछाडि 25 गतेको यो बिचको ग्यापमा तपाईको बेरिङ टेस्ट हुन्छ है। र बेरिङ टेस्ट भएको एक दिन पछाडि अथवा बेरिङ टेस्ट भएको भोलिपल्ट तपाईको फिजिकल टेस्ट गर्छ। फिजिकलमा short running, long running, pushup, setup र चिनअप हुने गर्छ है त। सो यो पनि कटाउनु भयो भने लगभग पनि तपाईको 1 महिना 10 दिनदेखि 1 महिना 30 दिनको बिचमा तपाईको लिखित हुन्छ। लिखित भएको 3 दिनदेखि 15 दिनभित्र अल नेपालमा तपाईको छुट्टा छुट्टै ब्यारेक हुन्छ है, बाहिनी, गण, पृतना यीबाट तपाईहरूको छुट्टै छुट्टै किसिमले तपाईहरूको विभिन्न इभेन्ट गराउँछ, तर लिखित भने अल नेपालमा सेम टाइम हुने गर्छ है त। सो त्यसपछि तपाईको लिखितको रिजल्ट आउँछ 3 दिनदेखि 15 दिनभित्र। त्यसको केही दिनपछि तपाईको अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ताको रिजल्ट पनि 2-3 दिन 5-6 दिनमा फालिदिन्छ। त्यसपछि तपाईको रिजल्ट आउँछ है त, फाइनल रिजल्ट पनि आउँछ। सो यो सिनारियो मैले भनिसकेँ है। फर्स्टमा तपाईको बेरिङ हुने भयो, त्यसपछि तपाईको फिजिकल, लिखित, मेडिकल, अन्तर्वार्ता र फाइनल नाम लिस्ट आउने गर्छ है त। सो यो लिस्टको बारेमा कुराकानी गर्ने र अब भने बेरिङको बारेमा कुराकानी गर्छ है त। बेरिङमा तपाईको फर्स्ट अफ अल जाँदाखेरि तपाईले यो जाडोको समय छ, आफूले तातो न्यानो कपडा लगाएर जानुहोला, ब्यागमा एउटा जाए अनि माथि टी सर्ट है लगाएर जानुहोला है त। सो त्यति लगाइ भित्रबाट लगाएर जानुहोला अथवा तपाईहरुले ब्यागमा भिरेर जानुहोला। त्यहाँ तपाईलाई बोलाएको सम्पर्क मितिमा तपाईलाई कहाँनिर बोलाएको छ त्यो समयमा अलि चाँडो जानुहोला, लगभग आधी घन्टा त अगाडि जानै पर्ने हुन्छ। तपाईले आफूले पाएको प्रवेशपत्र, तपाईले आफ्नो ओरिजिनल नागरिकता र 2x2 को एउटा फोटो हुन्छ स्ट्याम्प हानेको त्यो ब्यारेकको, त्यसलाई अनिवार्य लगेर जानुहोला। तपाईले ल्याप्से हानेर त्यहाँनिरबाट तपाई प्रवेश गर्नुहुन्छ। प्रवेश गरिसकेपछि तपाईको first of all bearing check गर्नको लागि तपाईलाई कुनै एउटा स्टल हुन्छ, चाइनिज पालभित्रको स्टलमा गएर तपाईहरुले कपडाहरू चेन्ज गर्नुहुन्छ र त्यसपछि तपाई बेरिङको लागि आउनुहुन्छ है त। सो पालो पालो गरेर हुन्छ बेरिङ। र बेरिङ गर्ने बेला फर्स्ट अफ अल तपाईको हेर्ने भनेको तपाई केटा हुनुहुन्छ भने मुनिपट्टि जाए हुन्छ, माथिपट्टि केही पनि हुँदैन, तल खाली खुट्टा हुन्छ। केटी हो भने तल जाए हुन्छ, माथि कपडा हुन्छ है। अनि त्यसपछि तपाई बेरिङ चेक गर्न जानुहुन्छ। सुरुमा हाइट चेक गर्छ, केटा 5'3 केटी 5 है। अलिकति तल माथिलाई म के भन्नु सक्दैन, आफ्नो ठाउँको रीतिरिवाज अनुसार त के भन्नु, दया धर्मले तल माथि हुनसक्छ है। फेरि ट्याक मैले भने जस्तो ट्याक्कै छैन, अलिक कम छ भने, थोरै कम छ भने आफ्नो मन छ भने ट्राई गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँको वेट चेक गर्छ, केटाहरू हो भने 50 केजी, केटीहरू भनेको 40 केजी। तपाईँको चेस्ट चेक गर्छ, 32-34 हो, नर्मल हुँदा यसरी 32 हुनु पर्यो, अनि गडा फुल्लाउँदाखेरि 34 हुनु पर्यो। यदि हुँदैन भने पनि ठिकै छ, 31-32 हुनुहुन्छ भने तपाईँको उमेर होला, मिलाएर जानु होला। अनि त्यसै गरी केटीको केसमा यो चेस्ट भने चेक गर्दैन है। अनि त्यसै गरी तपाईँको अरू कुरा भनेको कपाल हेर्छ, कपाल नर्मली यत्तिको छ भने ठिकै छ, योभन्दा ठुलो झल्लो पालेर जानुभयो भने तपाईँको अनुशासन छैन कि भनेर फेरि गाह्रो पर्ला है। र तपाईँको कपालमा फुलेको चाहिँ हुनु भएन। यसै गरी तपाईँको कानहरू एकदमै कानको भित्रको जालीहरू फुटेको हुनु भएन। अनि आँखा कलर भिजन चेक गर्न सक्नु पर्यो। अनि त्यसै गरी माथि डिस्टेन्स चेक गर्नुपर्छ, एई कता फर्किया छ, जेड कता फर्किया छ, के छ त्यो चेक गर्न सजिलै सक्नु पर्यो। नाकको बारेमा भइहाल्यो। अनि तपाईँको अस्वाभाविक यौनी डन्डीफोरहरू त अस्वाभाविक ठुलै घाउहरू छ भने हुँदैन। त्यसै गरी दाँतको केसमा यतापट्टिको दुईवटा दाँत खाएको लिन मिल्छ र अगाडिको बिचमा एउटा टुथपिक छिराउँदाखेरि छिर्यो भने पनि तपाईँलाई गाह्रो पर्न सक्छ है। सो दाँत चाहिँ हल्का मिलेकै हुनु पर्यो।
त्यसै गरी तपाईँको अरू भनेको दुबीहरू मोसाहरू हेर्छ सामान्यतया है। अनि त्यसै गरी तपाईँको हातको औँलाहरू हेर्छ। यो औँलाहरू यस्तो छ, यस्तो हुँदाखेरि तपाईँको यस्तो पनि हुनसक्छ प्रायः है। यस्तो छ भने चाहिँ तपाईँलाई नलिन सक्छ है। यस्तो छ भने एकदम च्याप्पा हुनु पऱ्यो, यस्तो भएर यस्तो ठक्क हान्दाखेरि सिधा हुनु पऱ्यो क्या है। अनि खाल्टाकोमा सलाम गर्नु जाने मिल्दैन है, सो सरी। र त्यसै गरी तपाईँहरूले अरू भनेको तपाईँको मोसाहरू त्यो भइहाल्यो। अनि तपाईँको ब्लड प्रेसर हेर्छ, अनि पल्स बिटहरू हेर्छ, र त्यसै गरी तपाईँको फ्ल्याट फुट हेर्छ, खुट्टाको पैताला हेर्छ। अनि तपाईँको नक्नी भनेको घोडाहरू छुइन्छ कि, घोडाहरू छुयो भने तपाईँहरूले अलिकति केही ट्रिक लगाउनु होला, तन्किनु होला, पछाडि खिच्नु होला, केही गर्नु होला। र अर्को कुरा म्याक्सिमम् सोध्ने भनेको केटीहरूले प्रायः आफ्नो हात काट्छ सानो उमेरमा है। अनि त्यो हात काटिसकेपछि के गर्छ, मलाई ब्यारिङमा फाल्छ कि के हो भनेर सोध्नुहुन्छ म्याक्सिमम् है। त्यस्तो केटीहरूलाई चाहिँ नो, ब्लेडले हात काटेको सही आउँदी भने ट्याटो ठुलो छ भने नो चान्स है। बरु घाँस काट्दा हात काटेछ भने थोरै केही माफी होला है, तर त्यो ब्लेडले काटेको थोरै देख्यो भने पनि नो चान्स जस्तो लाग्छ मलाई है। र त्यति कुराहरू भने अरू कुराहरू त्यस्तो भन्नुपर्ने अरू खासै केही पनि देख्दिनँ म। सर र आफूले लगभग भनेको कुराहरू यति नै हो बेरिङमा चेक हुने, तर यति भन्दा पनि धेरै कुराहरू चेक गर्छ। म एकचोटि फेरि सर र भनिदिन्छु है। कपाल चेक गर्छ, आँखा चेक गर्छ, कलर भिजन चेक गर्छ, तपाईँको दाँतहरू चेक गर्छ, कानहरू चेक गर्छ, तपाईँको औँलाहरू चेक गर्छ, तपाईँको हातहरू भाँचिया छ कि नै, कुप्रो छ कि नै शरीर, अन्त अस्वाभाविक तपाईँको शरीर वेट धेरै हाइट कम त्यस्तो अस्वाभाविक खालको छ कि, अनि त्यसै गरी तपाईँको दुबीहरू मोसाहरू हेर्छ शरीरमा। त्यसपछि प्राइभेट पार्ट्सहरू हेर्छ है, केटाहरूको लागि अन्डा पनि हेर्छ यसरी सानो ठुलो अथवा छैन कि। अनि त्यसै गरी पाइल्स हेर्छ, केटा केटीको पनि पाइल्स हेर्छ। अनि त्यसै गरी तल गएर नक्नी भइहाल्यो, अनि तल फ्ल्याट फुट भइहाल्यो, अनि हातका औँलाहरू अस्वाभाविक बाङ्गा टिङ्गाहरू छन्, कुरूप छ, डन्डीफोरहरू अनावश्यक डन्डीफोर ठुला छन्, त्यस्तो कुरूपै टाइपको छ भने चाहिँ भन्न सक्छ। सो यति कुराहरू बेरिङमा टेस्ट गर्छ। यो कुरा पनि फिट हुनुभयो भने तपाईँ त्यसपछि हुने फिजिकलमा प्रवेश गर्नुहुन्छ। फिजिकल पछि के के हुन्छ भन्ने कुरा म नेक्स्ट भिडियोमा भनेको छु। च्यानललाई सब्सक्राइब गर्नु होला, 10K subscribe पुग्दैछ मात्र। लाउरे लभर साथीहरूको लागि मात्र म यो रिक्वेस्ट गरिरहेको हुन्छु, अरूको लागि यस्तो खासै यो भिडियो त्यति धेरै हेल्पफुल हुँदैन र आउँदै गरेको लाउरे लभर साथीहरूलाई पनि धेरै हेल्प हुनसक्छ है। सो यति भन्न चाहन्छु र अरू कुनै जिज्ञासा डाउटहरू छ भने कमेन्ट बक्समा कमेन्ट सार्नु होला है त।